आर्थिक वर्ष 2045-46 मा सरकारी बजेटको आकार 13 अर्ब थियो। अहिलेसम्म आइपुग्दा संघीय बजेट मात्रै झण्डै 16.5 खर्ब पुगेको छ। बहुदल पुनर्स्थापनापछिका 3 दशकमा सरकारको बजेट 122 गुणाले बढेको छ। अहिले हरेक प्रदेश र स्थानीय तहले पनि संघीय बजेटमा नदेखिने थुप्रै रकम खर्च गर्छन्। तर सरकारी खर्चमा देखिएको यो उछाल जनताले विकासमा भने साँच्चीकै महसुस गर्न पाएका छैनन्। राजा महेन्द्रले पञ्चायतकालमा बनाइदिएको पूर्व पश्चिम राजमार्ग नै अहिलेसम्म सिङ्गो नेपाल जोड्ने एक्लो पूर्वाधार हो। मुलुकको विकास र आर्थिक समृद्धिमा कायापलट गर्ने भनिएका राष्ट्रिय गौरवका आयोजनाको दुर्गतिले पनि गएका 3 दशकमा विकासको गति सुस्त मात्रै भएनन्, पूर्वाधार आयोजनाहरू प्रभावशाली वर्गका लागि दुहुनो गाई मात्र बनिरहे भन्ने महत्त्वपूर्ण प्रमाण हुन्।
बहुसंख्यक जनता र ठूलो भूगोललाई जोड्ने पूर्वाधार नबनाई संसारका कुनै पनि मुलुकको विकास भएको पाउन मुस्किल छ। अहिलेका विश्व शक्ति राष्ट्र अमेरिकाले 20औं शताब्दीको सुरुमै सबै प्रान्तलाई जोड्ने ठूलो राजमार्ग बनायो। त्यसलाई उनीहरूले इन्टरस्टेट हाइवे भने। 20औं शताब्दीको मध्यतिरबाटै रेल यातायातमा लगानी बढाएको चीन अहिले बुलेट रेलमा संसारकै उन्नत प्रविधि अपनाइरहेको छ। तर हामी कहाँ पूर्वदेखि पश्चिमसम्म जोड्ने अहिलेसम्म बनेको एउटा मात्रै पूर्वाधार हो महेन्द्र राजमार्ग। सडक मात्र होइन, देशको कायापलट गर्ने भनेर सिँचाइ, विद्युत, विमानस्थल जस्ता ठूला आयोजना बनाउने सोच त भयो, तर कार्यान्वयन भएन। अहिले पनि सरकारले 2 दर्जन आयोजनालाई राष्ट्रिय गौरव घोषणा गरेको छ, तर ती आयोजना या त निर्माण सुरु हुनै सकेका छैनन्, भएका पनि दशकौंसम्म बन्दै नबन्ने दीर्घ रोगको शिकार बनेका छन्। 2032 सालमै सम्भाव्यता अध्ययन भएको सिक्टा सिँचाइ 61 सालबाट निर्माण सुरु भयो। बाँकेमा 42,000 हेक्टरमा सिँचाइ गर्ने भनिएको यो आयोजना 71मै सक्ने लक्ष्य थियो, तर राष्ट्रिय योजना आयोगका अनुसार अहिलेसम्म यसमा 63% मात्रै काम सकिएको छ, जबकि लागत दोब्बर बढिसकेको छ। 32 सालमै अध्ययन भएको बबई सिँचाइ आयोजना 45 सालबाटै बन्न थालेको हो। यो आयोजना पनि अहिलेसम्म सकिएको छैन, तर लागत भने 7 गुणा बढिसकेको छ। एक शताब्दी अघिदेखि थारूहरूको राजकुलोलाई स्तरोन्नति गरेर बनाउन लागि रानी जमरा कुलरिया, सुनकोशी मरिन डाइभर्सन, भेरीबबई डाइभर्सन र महाकाली सिँचाइ आयोजनाको काम पनि त्यस्तै छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आए पनि कुल 6वटा युनिट चल्नुपर्नेमा पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। बुढी गण्डकी, पश्चिम सेती र विद्युत प्रसारण लाइनको काम सुरु नै भएको छैन। गौतम बुद्ध विमानस्थल निर्माण भइसके पनि सञ्चालनमा आउन सकेको छैन। पोखरा विमानस्थल निर्माण सकिने क्रममा छ, तर सर्वाधिक चासो दिएको निजगढ विमानस्थल निर्माणको चरणमा गएकै छैन। यसमा अहिलेसम्म 10% मात्रै काम सकिएको छ। रेलवेको काम चौथाइ र पूर्व पश्चिम जोड्ने 2 राजमार्गको काम पनि आधा मात्रै सकिएको छ। गण्डकी, कोशी र कर्णाली बेसिनबाट उत्तर दक्षिण जोड्ने 3 राजमार्ग बनाउने भने पनि योजना अनुसार काम भएको छैन। तराईलाई राष्ट्रिय राजधानीसँग जोड्ने द्रुत मार्गको निर्माण कार्य अहिलेसम्म एक चौथाइ पनि सकिएको छैन। 55 सालबाट निर्माण थालिएको मेलम्ची खानेपानी आयोजना बल्ल तल्ल सकियो भन्ने चरणमा पुगेर बाढी पहिरोले फेरि अनिश्चयमा धकेलिदिएको छ। अहिलेसम्मको अवस्थामा पशुपति र लुम्बिनी जस्ता सांस्कृतिक केन्द्र र राष्ट्रपति चुरे संरक्षण जस्तो वितरणमुखी आयोजना कागजमा सफल देखिए पनि यिनीहरूको उपलब्धि के हो भन्न मुस्किल छ। सबै नागरिकलाई राष्ट्रिय अर्थतन्त्रको मूल प्रवाहमा समेट्ने बृहत योजना र तिनको कार्यान्वयनमा राज्यका व्यवस्थापकहरू यसरी नै चुक्दै जाने हो भने देशको मुहार फेर्ने सपना कहिले पुरा होला? विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ।